मैले अघि तपाईँलाई नलेज के को दिएको थिएँ? कम्पनीको बारेमा यो दिएको थिएँ, कम्पनीको बारेमा तपाईँलाई मैले जानकारी गराएँ करिब। अब म जान्छु हामी कस्तो पेसा गरेका छौँ। आफ्नो पेसाको पनि कहिलेकाहीँ डाउट हुन्छ। मान्छेलाई जब पेसाको डाउट हुन्छ नि, मान्छेले काम गर्दैन। म साँच्चै ठिक काम गरेको छु कि बेठिक काम गरेको छु भन्नको लागि त आफ्नो पेसाको बारेमा पुरो जानकारी हुनु पऱ्यो नि त। हाम्रो पहिले पेसा हेर्नुहोस्, यो पेसाको विशेषता हो। यो पेसा के हो? लिगल पेसा हो कि होइन? कानुनी पेसा हो कि होइन? वैधानिक पेसा हो कि होइन? तपाईँलाई कसैले लाइसेन्स दिएछ, इजाजत पत्र दिनको लागि लाइसेन्स के अरे इजाजत पत्र दिएर तपाईँ लाइसेन्स लिनुभएको छैन। तपाईँले लिएको लाइसेन्स भनेको नेपाल सरकारको अर्धनागरिक निकाय बिमा प्राधिकरणले बिमा व्यवसाय गर्नको लागि दिएको लाइसेन्स हो। त्यहाँ विभिन्न प्रावधानहरू राखेको छ। त्यो लाइसेन्स लिएर तपाईँले काम गर्नुभएको छ। तपाईँले प्रत्येक 3 वर्षमा लाइसेन्स रिन्यू गर्नुहुन्छ। सुरु सुरुमा 200 रुपियाँ तिरेर वर्ष वर्ष तिमीले रिन्यू गर्नुहुन्थ्यो भने अहिले 1500 रुपियाँ लाग्छ होइन रिन्यू गर्नुको लागि। प्रावधान राखेको छ। कम्तीमा एसएलसी पास गर्नुभएका साथीहरूले यो व्यवसाय गर्न पाउनुहुनेछ भन्ने थियो। अब इन्ट्री हुने साथीहरूको लागि के छ? कमसेकम +2 पास गरेको हुनुपर्नेछ भनेको छ। आइदर कम्पनीको तर्फबाट अर अनलाइनबाट जताबाट पहिले तालिम लिइसकेपछि त्यो तालिमको प्रमाणपत्र सहित बिमा प्राधिकरणको वेबसाइटमा छिरेर त्यहाँबाट ओटिपी कोड लिएर उसको टाइममा चाहिँ जाँच दिएर पास भएर बल्ल तपाईँले इजाजत पत्र लिने होइन। नगर्ने काम गरेको खण्डमा तपाईँलाई पनि सजायको भागी हुनुहुनेछ। यो लिगल प्रोफेसन हो, कानुनी पेसा हो, यसमा कसैले क्वेसन गर्दैन। तपाईँ जस्ता मान्छेको यो काम भनेर कसैले भन्यो भने उसले बुझेको छैन। तपाईँ बिमाको अभियन्ता हो, लाइसेन्स लिएर काम गर्नुहोस्, इजाजत पत्र लिएर त मोटरसाइकल गाडी चलाउनु पाउनुहुन्छ नि तपाईँले बाटोमा, होइन? यो पनि इजाजत पत्र लिएर काम गर्नुभएको छ। हरेक आम्दानीको 15% नेपाल सरकारलाई ट्याक्स बुझाउनु भएको छ। तपाईँले बिमाको माध्यमबाट कमाएको पैसामध्ये, जसलाई हामीले कमिसन भन्छौँ, 1 रुपियाँ कमाउनु भयो भने पनि 15 पैसा नेपाल सरकारलाई दिएर 85 पैसा तपाईँको। 100 रुपियाँ कमाउनु भने 15 रुपियाँ नेपाल सरकारलाई दिएर 85 रुपियाँ तपाईँको। 1000 रुपियाँ कमाउनु भयो भने 150 नेपाल सरकारको, 850 तपाईँको। लाख कमाउनु भने 15 लाख रुपियाँ नेपाल सरकार, 15,000 नेपाल सरकारको, 85,000 तपाईँको। करोड कमाउनु भने 15 लाख नेपाल सरकारको, 85 लाख तपाईँको हो कि होइन? यति शुद्ध पेसा गर्नुभएको छ। यो शुद्ध पेसा हो, कहीँ कसैले क्वेसन गर्न सक्दैन। ढुक्क लगाएर तपाईँ काम गर्नुपर्छ। यो लिगल पेसा हो नम्बर 1। नम्बर 2, यो कस्तो पेसा हेर्नुहोस् त, अचम्म लाग्छ। No premises required. यो त बिमा पनि व्यवसाय हो नि, हामीले व्यवसाय गरिरहेका छौँ। कस्तो व्यवसाय गरिरहेका छौँ? अन्य व्यवसाय गर्ने व्यक्तिले कुनै पनि व्यवसाय गर्नुभन्दा पहिले के गर्छ? सटर खोज्छ। कहाँ? सेन्टरमा, चोकमा सटर खोजेर कत्रो इन्भेस्टमेन्ट गरेर बल्ल उसले व्यवसाय गर्न सुरु गर्छ। के यो बिमा व्यवसाय गर्नको लागि कहीँ सटर चाहिन्छ? कहीँ सेन्टर चाहिन्छ? कुनामा बसेको मान्छेले पनि गर्छ। मुगु हुम्ला जुम्ला कालीकोट जहाँसुकै पर्नु, जुनसुकै कुना बस्नुहोस्, जहाँ बसे पनि व्यवसाय गर्न सक्नुहुन्न यो व्यवसाय। यो व्यवसाय गर्नको लागि कसैलाई सेन्टर सटरको आवश्यकता पर्छ? No premises required. Wherever you sit, wherever you live, you can start your business from there. त्यहीबाट नै तपाईँ बिजनेस सुरु गर्न सक्नुहुन्छ। कस्तो राम्रो बिजनेस। अर्को हेर्नुहोस् त, नो प्रोफेसनल डिग्री। अरू व्यवसाय गर्नुको लागि प्रोफेसनल डिग्री चाहिन्छ। तपाईँ टिचर हुनुभयो भने एउटा डिग्री चाहियो त्यहाँ, तपाईँ कुनै सरकारी कर्मचारी हुनुभयो भने तपाईँलाई डिग्री चाहियो, प्रहरी जवान या कुनै सेनामा जानु भने एउटा प्रोफेसनल कहीँ न कहीँ डिग्री चाहियो। तर यहाँ त के छ, पहिलेका साथीहरूले एसएलसी पास, अब पछिल्ला साथीहरूले +2 पास, त्यति ठुलो प्रोफेसनल डिग्रीको आवश्यकता पर्दैन। आवश्यकता के पर्छ? यही बिमाको नलेजको आवश्यकता पर्छ, सेलिङ टेक्निक्सको आवश्यकता पर्छ। यो जानेर जानु ढुक्क भएर जानुभयो भने तपाईँलाई अरू कुनै प्रोफेसनल डिग्रीको आवश्यकता पर्दैन। यो ओन बिजनेस आफ्नै जति गर्यो त्यति थपिने, जति गर्यो त्यति थपिने, कहीँ केही गर्न कसैलाई बाँड्न परेन, कहीँ बाँडिएला भन्न परेन। आफ्नै ओन सम्पत्ति हो, ओन बिजनेस हो, जति गर्न सक्नुहुन्छ तपाईँ आफै गर्नुहोस्। तर तपाईँले त फेरि तपाईँको पेसा के हो? अभिकर्ता हो नि। तपाईँ अभिकर्ता, अभिकर्ता भनेको के हो? अभि पढ्ता, अभि सुन्ता, अभि बुझ्ता एन्ड अभिकर्ता। अहिले पढेर, अहिले सुनेर, अहिले बुझेर अहिले गर्नेलाई अभिकर्ता भनिन्छ। यो कलकर्ता परसोकर्ता होइन। ठिकै छ, गर्दै रहँला भन्ने भने आरपार टिपिहाल्छ। अरू व्यवसाय त के हुन्छ, आज बिक्री भयो भोलि बिक्री हुन्छ भन्ने हुन्छ, हो कि होइन? सटर बन्द गरेर गइनुहुन्छ। तपाईँले आज गर्ने बिमा आज गर्नु भएन भने समीपजी त्यो टाइममा पुग्नुभयो भने सावित्राले टिप्दा हाल्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? हेर बाबु, आजै गर्ने भएको हुनाले यसलाई अभिकर्ता भनेको, बुझ्नुभयो? तपाईँले सकेसम्म आज गर्ने काम आजै गर्नुहोस्, अर्काले लैहाल्छ। किनकि बजारमा त जति पनि अभिकर्ता साथी हुनुहुन्छ नि, हुनुहुन्न र? यो आफ्नो ओन बिजनेस हो, नो टाइम बाउन्ड, कति रिल्याक्स। हामीलाई बिहान 9:30 बजे अफिस पुग्नुपर्छ हतार हतार, अनि 5 बजीसम्म अफिस पुग्नुपर्छ। अझ अझै अभिकर्ताको भिड भयो 6, 6:30, 7 बजीसम्म पुग्नुपर्छ। आज हुरी बतास चल्यो म जान्न भन्नु छैन, पाइन सुख। आज त्यसरी पछि त्यो असिना पऱ्यो म त्यो चिसामा जान्न भन्नु छैन, आज त्यसरी घाम लाग्यो म त जान्न भन्नु छैन। कुनै हालतमा हामी जानुपर्छ, कुनै हालतमा हामीलाई काम गर्नुपर्छ। तर तपाईँहरूले हेर्नुहोस् त, आनन्दले नो टाइम, जतिखेर मन लाग्छ गयो, आनन्दले बस्यो, अनि बिमाको पोलिसी लिएर गयो, दियो, फर्केर आयो। फेरि तपाईँको लागि के छ, हामी विदिन पिरियडभित्र 10देखि 5 बजीसम्म हामी हुनुपर्छ। हजुरले त राति 8 बजे, 9 बजे, 10 बजे, 11 बजे राति पनि फारम भर्दै हुनुहुन्छ। फेरि त्यो टाइममा भरेको फारमको पनि भ्याल्यु हुन्छ नि तपाईँको, हुन्छ हुन्न? हामीले 10 बजे अफिस खोलेर काम गर्न पाउँछौँ? सरकारी कार्यालय त पाउँदैन भने नेपाल लाइफको कहिले कहिले मात्रै हुन्छ, जतासुकै अफिस खोलेर त पाउँदैन, पाउँछ। बिहान उज्यालो नहुने पनि तपाईँ जान पाउनुहुन्छ। ए तपाईँको व्यवसाय त कस्तो व्यवसाय हो? मान्छे मरेर घाटमा लिएर गएको छ, बगरमा चाहिँ जलाइरहेको छ मान्छेलाई, यतापट्टि मलामी गएका मान्छेसँग कुरा गर्दा के गर्ने? मैले यो मान्छेलाई दुईवटा छोराछोरी छ, त्यो श्रीमती बिचरा भर्खरको श्रीमती छ, आम्दानी यसको एउटा मात्रै थियो, बाबु तैँले बिमा गर भनेर दुईचोटि तिनचोटि गएर भनेको, फारम भर्ने कोसिस गरेँ, मानेन, आज यस्तो दिन देख्नु पऱ्यो, कमसेकम बिमा गरिदियो भने त त्यो परिवारलाई राहत हुने थियो नि भनेर लगेको, उहाँ लास जलिरहेको छ, तपाईँको यहाँ व्यापार भइरहेको छ। छैन, व्यापार त भएको छ नि, यहाँ कुरा गर्न त पाइयो नि। हो, त्यस्तो बेलामा गरेको कुराले अझै म्याटर गर्छ। त्यही फारम भर्नु भनेको होइन। Yield iron whenever it is red, रातो भएको बेला ट्याक्कै पिट्ने टाउको के गर्ने बिचरा भन्दा अब बिचराको ठ्याक्कै इन्सुरेन्स लग्छ भनेर जोडिदिनुहोस्। इन्सुरेन्स भनेको ब्याकअप हो नि, इन्सुरेन्स भनेको ब्याकअप हो।
कितने बजे बाबु?
हाम्रो घरमा दिनदिनै बिजुली बत्ती बल्छ भनेर जान्दा जान्दै पनि हामी के गरेका छौँ, कहीँ लाइट जान्छ कि बत्ती जान्छ कि भनेर इमर्जेन्सी लाइट राखेका छौँ, कहीँ लाइट जान्छ भने इन्भर्टर घरमा राखेका छौँ, कसै कसैले जेनेरेटर राखेका छौँ, ताकि बिजुली बत्ती गइहाल्यो भने तुरुन्त के गर्छ, ब्याकअपमा इमर्जेन्सी लाइट छ, इन्भर्टर छ, छ कि छैन? हामी सधैँ बिजुली आइरहने बिजुलीको ठाउँमा त कहीँ जान्छ कि अँध्यारोमा बस्नु पर्छ कि भनेर हामीले इन्भर्टर र बिजुलीको के अरे इमर्जेन्सी लाइट राखेर बसेका छौँ भने परिवारलाई फाइनेन्सियल ब्याकअप भनेको के हो? इन्सुरेन्स भनेको फाइनेन्सियल ब्याकअप हो। इनकेस रेड अलर्टमाथि नसोचेको अकल्पनीय घटना घटिहाल्यो भने परिवारको ब्रेक के अरे आफूहरूलाई कहिले पनि फाइनेन्सियली अप्ठ्यारो नपरोस् भनेर ब्याकअपमा राखिएको इमर्जेन्सी लाइट जस्तै हो, इन्भर्टर जस्तै हो। इनकेस स्विच अफ भइहाल्यो भने यताबाट बत्ती बलिहाल्यो, हो कि होइन? कैयौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले नेपाल लाइफको बिमा गर्नुभएको थियो, अघि मैले तपाईँलाई देखाएँ, 7 अर्ब रुपियाँभन्दा बढी त मृत्यु दाबी क्लेम पनि त लगिसकेका छन् अहिलेसम्म, हो कि त्यो बिमा गरेको कारणले लगेका छन्, छैन र? त्यस कारणले नो टाइम बाउन्ड, जतिखेर तपाईँ रिल्याक्स मजाले काम गर्न सक्नुहुन्छ। लो कस्ट हाई प्रफिट। दुनियाँका जति पनि व्यवसाय अहिले गर्नको लागि न्यूनतम 5 लाखभन्दा तलको व्यवसाय उठाएर काम गर्न सक्नुहुन्छ। सुरुमा 1100 रुपियाँ चाहिँ तपाईँ यो पेसा सुरु गर्न सक्नुहुन्थ्यो, अहिले कति करिब करिब 3500 रुपियाँ लाग्छ होइन? तपाईँको एकचोटिको लगानी 3500 हो, अब तपाईँले करोडौँ रुपियाँ यसबाट कमाउन सक्नुहुन्छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा करोडौँ करोड रुपियाँ कमाउनेको सङ्ख्या सयौँको भन्दा बढी छ वर्षको। वर्षमा करोडभन्दा बढी आम्दानी गर्नेको सङ्ख्या सयौँको सङ्ख्याभन्दा बढी छ। तपाईँलाई मैले भने सयौँको सङ्ख्याभन्दा बढी, मैले अहिले डेटा एक्ज्याक्टली मैले यति छ भनेर मैले डेटा भन्न सक्दिनँ, तर करोड कमाउनेको सङ्ख्या, लगानी कति हो? अहिले त रिन्यु गर्नेलाई 1500, नयाँ सुरुवात गर्नेलाई 2500, 3500, बस। अब त्यो त हाम्रै बिमा हो नि। Less effort more income. Effort के हो हेर्नुहोस् त, इफोर्ट त के छ र? एउटाको घरमा जाने हो, सोफामा बस्ने हो, यसो चिया ल्याउँछ त्यो चिया खाने हो, कफी ल्याउँछ त्यो पनि खाने हो, यसो गफ गर्दै जाने हो, बिस्तारै चाहिँ फेरि त्यो पनि खाइयो। गफ गर्दै जाँदा ढिला भयो भने ए बाबु हजुरलाई अलिक ढिला हुन्छ भने खाना पनि यही मैले यति थपेर बसाल्छु भन्नुहुन्छ। हुन्छ भाउजू, आज भाउजूले पठाएको मिठो खाने ल, मिठो भनिदिएर फेरि मिठोको व्यवस्थापन गराएर फेरि त्यहाँ पनि खानियो। अनि बिमाको फारम भरेर बल्टीभरि पैसा हालेर ल्याउनु हो कि होइन? तपाईँलाई 15 वर्षपछि मलाई अहिले यही पेसा होइन, कस्तो पेसा, यही गरेको होइन, मैले यही गरेको, तपाईँले के गर्नु मलाई थाहा छैन। यहाँका मान्छेले कोदालो खन्ने, घाँस काट्ने, गोबर फाल्ने, सोतर फाल्ने गरेर बिमा गराएको छैन, मलाई थाहा छैन, मैले गरेको यही हो, हो कि होइन? यति सजिलो पेसा गर्नलाई पनि डर के को लागि? मान्छेले केही भन्लान् कि, मलाई केही भन्छन् कि, नडराउनुहोस्, केही भन्दैन। यो तपाईँको डर मात्रै हो। यो सबसे बडा रोग क्या कहेंगे लोग भन्छ के, यो सुने सबसे बडा रोग क्या कहेंगे लोग, लोगले के गर्ला के गर्ला भन्ने चिन्ता। तपाईँ आफ्नो व्यवसाय हो भन्नुहोस्, गरे बेस नगरे नेक्स्ट के छ आफ्नोलाई छँदैछ नि अर्को, होइन र? उहाँलाई गएर सम्झाउँछु, साबिर महतोले गरे बेस्ट, नगरे आरबी महतो नेक्स्ट मेरो लागि, नभए अर्को नराशी नेक्स्ट, नभए समिति नेक्स्ट, होइन र? यत्रो खुला आकाशमा यति जनता छन्, एक दुईजना मान्छेले गरेन भनेर टेन्सन लिनुपर्छ? आफ्नो व्यवसायलाई निरन्तरता दिनुहोस्, कन्ट्याक्ट गर्नुहोस्, राख्नुहोस्, फेरि सम्झाउनुहोस्, रिसिएर कहिले पनि नहिँड्नुहोस्। यो बिमामा काम गर्ने मान्छे जहिले पनि हँसिलो होस्, सधैँ खुसी, सधैँ खुसी। ओहो, यो पेसा लाग्ने मान्छे त अचम्म हुनुहुन्छ। हुन पनि हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू यो पेसा लाग्ने निकै खुसी पनि हुनुहुन्छ। पैसा पनि टन्न कमाउनु भएको छ, श्रीमानसँग कहिले हात थाप्नु परेको छैन, कहिले हात थाप्नु परेको छैन। र 70 देखि 75% दिदीबहिनीले काम गर्नुपर्छ। नेपाललाई थामेको दिदीबहिनीले, अन्यथा नलिनु होला, 25% मात्रै छ होल नेपालमा जाने खालि दिदीबहिनीले गर्नुभएको छ। र नेपालवासीको भाग्यमानी नेपाललाई यो मान्यता छ, दिदीबहिनीले धेरै थाम्नु भएको छ है। मैले दाजुभाइलाई अन्डर एस्टिमेट गरेको छैन, सङ्ख्या कुरा गरेको मैले। अर्न फ्रम बिग नेटवर्क, तपाईँ आफै मात्रै गर्नुपर्छ भन्ने छैन, सिस्टम दिएको छ, पदोन्नति सिस्टम दिएको छ। अघि मैले भनेको छु, सर्टेन बिजनेस गरिसकेपछि 5 पोलिसी र 2.5 लाख रुपियाँ प्रिमियम दिइसके तपाईँलाई बिजनेस कोअर्डिनेटर बनाउँछ। त्यसपछि नेपाल अधिराज्य जुनसुकै कुनामा गएर तपाईँको अन्डरमा अभिकर्ता राख्दा पनि फरक पर्दैन, त्यो सिस्टमबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँ एएम बन्नुहुन्छ, एएमबाट सिनियर एएम बन्नुहुन्छ, नियमअनुसार तपाईँले पाउने सुविधा पाउँदै जानुहुन्छ। तपाईँले मात्रै गर्नुपर्छ भन्ने छैन, टिमबाट पनि गर्न सकिन्छ भन्न खोजेको। ट्रान्सफरेबल बिजनेस टु फ्यामिली, अरू व्यवसाय त के हुन्छ? मैले अहिले बिमामा काम गर्न लागेको 24 वर्ष भयो, मैले बिमामा केही कुरा बुझेको छु, तर म मरेर गएँ भने मैले मसँग बुझेको केही कुरो मेरो छोरालाई ट्रान्सफर छैन, जिरो ट्रान्सफर छ मेरो केही? न आवाज ट्रान्सफर, न मेरो ज्ञान ट्रान्सफर। यसो यहाँ हालेर चाहिँ छोरातिर घुसाइदिए पनि त केही न केही बुद्धि होला नि, छ। अभिकर्ताको हेर्नुहोस् त, उसले गरेको सम्पूर्ण सिस्टमको पैसो सिधा उसको इच्छा व्यक्तिलाई जान्छ। हामीले चलाउनु पाउँदैन। एउटा अभिकर्ताले काम गर्नु थालेपछि उसले स्ट्याचुटरी कमिसन भनेको 10 वर्ष पाउँछ, अभिकर्ताले पाउने कमिसनभरि पुरै उसको इच्छा व्यक्तिलाई जान्छ, नम्बर 1। नम्बर 2, हामीले सिस्टमबाट अभिकर्ता युनियनले पनि पहिल्यैदेखि बनाएर सिस्टम बनाइदिएको हो कि कुनै पनि एजेन्सी म्यानेजरको मृत्यु भएको खण्डमा उसको सम्पूर्ण टिमलाई उसैको घरको अर्को परिवारको सदस्यलाई एजेन्सी म्यानेजर बनाएरै राखिदिनु भनेर। बाउले मिहिनेत गरेको छ भने त्यसको टिम कहाँ जाला भन्नु पर्दैन, फेरि त्यही परिवारले त्यो टिम चलाएर अगाडि बढ्न सक्छ। यो ट्रान्सफरेबल बेसिस फ्यामिली पनि ट्रान्सफर छ। यो बडा मिठो छ। यो डिजिटल टेक्नोलोजीलाई प्रयोग गरेर अल्छी लाग्यो, यसरी घाम चर्के, शीतल एसी चलाएर घर बस्नुहोस्, आनन्दले पल्टिनुहोस्, मोबाइल लिनुहोस् हातमा, अनि विदेशमा कहाँ कहाँको बसेको छ, को को अनलाइनमा छ हेर्नुहोस्, अनि कुरा गर्न सुरु गर्नुहोस्। बाबु बिजी छौ कि? छैन दिदी, एकछिन कुरा गर्न मिल्छ? भइहाल्छ दिदी, कल गर्नुहोस्। एसीमा बसेको छ घर, कुरा भयो कहाँबाट? घरैबाट, मोबाइलबाट। अनि बाबु तिमी कति कमाएछौ, के छौ, यसो उसो, म त तिमीलाई एउटा चाहिँ बिमा गर्न खोजेको थिएँ। भइहाल्छ नि दिदी, कति लाग्छ दिदी हिसाब गर्नुहोस् त, कति जति गर्न सकौँला। अब त्यही कम्युनिकेसन हुँदा हुँदै हेर्नु त बसिरहेको छ एसी मुनि, छोपेको छ मोबाइल, कमाइ त्यहीँको त्यही, बसी बसी मौका परे कहिले कहिले 1.5 लाख रुपियाँ त्यहीँ बसेको छ। टेक्नोलोजी प्रयोग गरेर कहिले फाइबरमा गएको छ, वाट्सएपमा गएको छ, कहिले केमा चाहिएको छ, कहिले केमा चाहिएको छ। किन हामी त टेक्नोलोजी फ्रेन्डली पनि त हुनु पर्यो नि, परेन? यसको प्रयोगबाट मात्रै आज बागलुङमा अधिकांश मान्छेहरू विदेश छन्, चाहे अमेरिका चाहे जापान धेरै छन्। बागलुङका 4-3 वटा जति पनि शाखाहरू छन् अधिकांश विदेशबाट नै फारम गरिन्छ। यहाँ पनि अवस्था छ। यो टेक्नोलोजी प्रयोग गर्नुहोस्, घर पनि खाली बसे भन्न पर्दैन। सेल्सम्यान नेभर स्लिप्स, सेल्स गर्ने मान्छे कोही पनि स्लिप गर्दैन। संसारका हामी सबै सेल्सम्यान हौँ, फेरि यो कुरो बुझ्नु होला। फेरि मैले मेरो बोली बेचेर म काम गरिरहेको छु, कमाएको छु। तपाईँले तपाईँको सिप बेचेर गर्नुभएको छ, तपाईँको परिवारले घर बच्चा बच्ची हेरिदिएर त्यो पनि एउटा काम गरेको हो नि, होइन? सेल गरेको नि, आफ्नो कुमीलाई सेल गरेको हो नि, होइन र? यो सबै सेल्सम्यान हो, कोही डराउनै पर्दैन। मोडर्न टेक्नोलोजीको प्रयोग गरेर पनि कमाउन सक्नुहुन्छ, बाहिर जानुपर्छ भन्ने पनि छैन। जो चाहिँ टेक्नोलोजी फ्रेन्डली छ उसले त्यो काम गर्न सक्छ। कहिलेकाहीँ 8-10 जना 10-15 जनालाई जुममा जोडेर बिमाको बारे ठ्याक्कै अवेरनेस कार्यक्रम जस्तो लाग्नु घर बसेपछि त्यो 10 जनामध्ये एकजनाले गरिदियो त गरेन त, गरेन। किन डराउनु पर्यो? तर जोड्न लगाउनुहोस् बरु विदेशमा बस्नेलाई। मैले यसको बारेमा केही बताउँछु, दुई चारजना जोडिदिनुहोस् न भनेर भने जोड्न लगाउनुहोस्, जोड्न लगाउनुहोस्। तपाईँ जस्तो मान्छे त गरिहाल्नुहुन्छ नि, अरू साथीहरूले पनि त्यो कोसिस गर्नुहोस्। ओ फ्लेक्सिबिलिटी अफ वर्क, त्यो र त्यो नो टाइम बाबु करिब करिब उयो हो। फ्लेक्सिबिलिटी अफ वर्क यो रिपिटेटिभ भएको दुईतिर वर्कमा एकदम फ्लेक्सिबिलिटी। हामीलाई जहिले पनि अनुशासन, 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 टाइम, पङ्क्चुअलिटी, हरेक कुरा तपाईँ।